यो लिस्टको सबैभन्दा धेरै पैसा पाउने तेस्रो नम्बरको अर्गनाइजेसन छ Winrock International Institute for Agricultural Development, कृषि विकासको लागि। झन्डै झन्डै 128.5 मिलियन डलर 2 वर्षमा आएको छ नेपालमा। यसको एड्रेस हेर्दाखेरि एरिजोना अमेरिकामा रहेको छ यसको हेड अफिस। अनि यो संस्थाले नेपालको अलावा बङ्गलादेश, कम्बोडिया, भियतनाम, स्लोभाकिया लगायतका विभिन्न देशहरूमा पनि यस्तै कृषि सम्बन्धी काम गर्ने भनेर पैसा लिने रहेछ। नेपालकै मात्रै विशेष कुरा गर्ने हो भने यो संस्थाले नेपालको लागि भनेर यो विभिन्न 5वटा प्रोजेक्ट मार्फत नेपालमा पैसा ल्याएको रहेछ। अब आउनुहोस् हेरौँ, ती प्रत्येक 5वटा प्रोजेक्टमा यो संस्थाले को को इन्डिभिजुअल अथवा अर्गनाइजेसनहरूलाई कसरी पैसा बाँडेको छ त्यो हेरौँ आउनुहोस्। यो प्रोजेक्ट अन्तर्गत आएको पहिलो पैसा 42.4 मिलियन डलर आएको छ। यो डिटेल्समा हेर्दाखेरि किसान 2 भन्ने प्रोजेक्टको लागि नेपालमा पैसा आएको रहेछ। अब यहाँ इन्डिभिजुअल्ली कसले पैसा पाए भनेर म यहाँ सर र देखाउँदैछु, तपाईँले हेर्नुहोला। म उनीहरूको नाम पढ्दिनँ, तपाईँलाई चाहियो भने पज गरेर पढ्नुहोला। 75वटा संस्थाहरूको नाम छ यहाँ। म यसको स्क्रिनसट पनि यो स्क्रिनमा देखाउँदैछु, हेर्नुहोला। अर्को यो त्यो विनरक इन्टरनेसनल मार्फत नै आएको दोस्रो प्रोजेक्ट, जसमा चाहिँ लगभग 25 मिलियन डलर आएको थियो। त्यो के के को लागि आएको रहेछ भन्ने कुरा यहाँ म देखाउँदैछु र कसले पाए त्यो पैसा भन्ने हेर्नको लागि यो सब अवार्ड्स भन्ने सेक्सनमा जाउँ। यो पैसा पाउने मान्छेहरूको लिस्ट म यहाँ देखाउँदैछु, एकपल्ट हेर्नुहोला। 7जना मानिसहरू छन्, उनीहरूको नाम यहाँ देखाउँदैछु, एकपल्ट हेर्नु पर्यो भने पज गरेर हेर्नुहोला, मैले नाम पढिनँ। त्यस्तै यो विनरक इन्टरनेसनल मार्फत नै आएको अर्को 20 मिलियन डलरको प्रोजेक्ट छ, जसमा नेपालमा भोकमरी र गरिबी घटाउनको लागि भनेर पटक पटक यति पैसा आएको छ। त्यो पैसा कसले पाए, ती भाग्यमानीहरू को को छन् भन्दाखेरि 169जना मान्छे अथवा संस्थाको नाम देखाएको छ। अब त्यो 169जना मान्छेहरूको सबैको लिस्ट, मान्छे अथवा अर्गनाइजेसनको सबैको लिस्ट म यहाँ क्रमशः देखाउँदै जाँदैछु, तपाईँले हेर्नुहोला एकपल्ट। चाहियो भने पज गरेर भए पनि हेर्नुहोला, म कसैको पनि नाम पढिनँ यो ठाउँमा। यसरी यो विनरक इन्टरनेसनल भन्ने संस्था मार्फत लगभग 5वटा प्रोजेक्ट 2 वर्षभित्रमा मिलियन्स अफ डलर पैसा आएको रहेछ। यसको सारांश के बुझ्नु पर्यो भने किसान नेता र किसान अगुवाहरूले अमेरिकाबाट पैसा लिएर, त्यो पनि थोरै होइन, मिलियन्स अफ डलर पैसा लिएर, त्यो पनि 1 वर्ष 2 वर्षभित्रमा यत्रो पैसा लिएर, वर्षै पछि लिएर नेपालमा राम्रैसँग कृषि विकास र कृषि क्रान्ति गरेका रहेछन् भन्ने कुरा बुझ्नु पर्यो हामीले। किसानहरूको भलो होस्। जय किसान।